एकदम इन्ट्रेस्टिङ प्रश्न यहाँ। What does life look like for someone thinking to join as a Gurkha officer? Okay, ल, I think Gurkha officer को लागि सब तपाईँ गोर्खा अफिसर हुनुहुन्थ्यो होइन?
हजुर हजुर, एकदमै इन्ट्रेस्टिङ प्रश्न। तपाईँ एकैचोटि यहाँबाट गोर्खा अफिसरमा भर्ती हुन सक्नुहुन्न, किनभने यहाँनिर हामीले PR potential recruit rifleman अथवा प्राइभेट सिपाहीको लागि हामीले सेलेक्ट गरेर पठाउने हो। र तपाईँ यदि एकदमै क्षमतावान, एकाडेमिकली एकदमै राम्रो, तपाईँको उताको आर्मी स्किल उहाँ गएर एकदमै राम्रो छिटो डेभलप गर्नुभयो र प्रमोसन क्याडरतिर चाहिँ राम्रो गरेर, विशेष गरी उहाँले हाम्रो जुनियर लिडरसिप क्याडर भन्छ, त्यसमा राम्रो गरेर एकदमै टप ब्राकेटतिर प्रमोसन हुनुभयो भने र तपाईँको क्षमतालाई त्यहाँनिर हाम्रो त्यहाँको चाहिँ अफिसर साहबहरूले मूल्याङ्कन गरेर अनि तपाईँको स्किल अनि क्वालिफिकेसन, तपाईँको चाहिँ अब स्ट्रेन्थ, क्षमता चाहिँ अफिसरमा भिड्ने खालको छ देखिन्छ भने, पोटेन्सियल देखिन्छ भने तपाईँहरूलाई हाम्रो डी भन्छ, डाइरेक्ट इन्ट्री अफिसर, त्यो छनौटमा पठाइन्छ। अनि तपाईँ सफलता हुनुभयो भने, तपाईँ सेलेक्ट हुनुभयो भने चाहिँ अनि स्यान्डर्समा direct entry officer course training गर्नुपर्छ, जसको छुट्टै प्रक्रिया छ र अहिले चाहिँ भनेर तपाईँहरूलाई साध्य पनि छैन। तर तपाईँ यदि गोर्खाली नै लेट इन्ट्री कमिसन गोर्खाली अफिसर हुनुहुन्छ भने चाहिँ तपाईँ यहाँदेखि गएर आफ्नो कोर्स क्याडरमा राम्रो हुँदै गएर चाहिँ टाइमली प्रमोसन हुँदै गयो भने हामी लेट इन्ट्री गोर्खा अफिसर पनि हुन्छौँ। तर सबै हुँदैन, किनभने जो जो चाहिँ एकदम बेस्ट अफ the best इन्टेकभित्रको best of the best थोरै मान्छेहरू चाहिँ हुन्छन्।
ल,
त्यसले गर्दाखेरि यात्रा निकै लामो छ, कोसिस गर्यो भने तपाईँहरू हुनसक्छ।
अनि I think in Brigade of Gurkhasमा मान्छे गर्नुभयो डिई होइन?
हजुर
अनि छोटो मिठो कुरा यस्तै छ होइन, 5 वर्ष भयो भने चाहिँ गर्न सक्छ, able to go after 5 years, have a try for direct entry officer. If not through the career, through your career, and then towards the end of your career, late entry गर्न पर्यो होइन सर?
हजुर।
ल।